यहाँनिर श्रम संस्कृति पार्टीको त्यही केन्द्रीय सदस्य साथै प्रवक्ता पनि हुनुहुन्छ हाम्रो सत्यज्यू। उहाँसँग थोरै मैले एउटा प्रश्न सोध्न चाहेँ। अब जसरी आजको दिनमा चाहिँ हर्कजीले चाहिँ जुन यो कार्यहरू गरिरहनु भएको छ, श्रमहरू गरिरहनु भएको छ र गरी पनि रहनु भएको छ, भोलिको दिनमा चाहिँ अरू जनताले पनि श्रम गर्नुपर्छ है भनिरहनु भएको छ। जस्तै अब आम जनताहरूको कुराहरू पनि हामीले लगभग केही सुन्यौँ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, उहाँले गर्नुभएको कार्यहरू आज मात्र होइन कि दीर्घकालीन हुन्छ कि के कस्तो छ तपाईँको धारणा?
त्यही कारणले हामीले चाहिँ अब विशेष गरी हामी चाहिँ अहिले यो पार्टी भन्दा पनि अब पार्टी चाहिँ चुनावमा हामी चुनावमा भाग लिन्छौँ, त्यही भएर हाम्रो चाहिँ बाध्यता पऱ्यो पार्टी दर्ता गर्नु होइन, किनभने देशभरिका हाम्रो समर्थकज्यूहरूले चाहिँ एउटै चुनाव चिन्हबाट हामी लडौँ भन्ने हिसाबले चाहिँ हामीले पार्टी दर्ता गर्यो। तर हामीलाई चाहिँ यो पार्टी भन्दा पनि एउटा अभियान हो क्या, महाअभियान हो, यो चाहिँ सामाजिक जागरण अभियान हो।
हजुर
त्यो हामीले चाहिँ के चाहन्छौँ भने एउटा संस्कृति बसाउन चाहन्छौँ क्या। जस्तो कि अब एउटा हाम्रो जस्तो दसैँ तिहार मान्छौँ हामी होइन, अब म एउटा गुरुङ हिसाबले हामी तमुल लोसार मान्छु, फेरि साकेला मान्छु, चासोक तमनाम मान्छु, त्यस्तै हाम्रो नेवार समुदायको लाखे नाचहरू हुन्छ, त्यो भनेको एउटा संस्कृति हो।
हजुर हजुर।
अब दसैँ तिहार कहिलेदेखि मान्नु थाल्यो त? हामीले इतिहासमा गयो भने धेरै वर्ष पुरानो, हजारौँ साल वर्ष अगाडि। अब आगामी हामी नरहे पनि मानिरहन्छौँ क्या हाम्रो आउने पुस्ताले। त्यस्तै हाम्रो संस्कृतिहरू अरू त्यस्तै कारणले हामी चाहिँ एउटा श्रम संस्कृति, यो चाहिँ एउटा संस्कृति, एउटा काम गर्ने कल्चर, काम गर्नु। हामी अल्छी मान्छेहरू सबैले काम गऱ्यो भने चाहिँ जहिले विदेशी चाहिँ अब अनुदानको भरमा हामी चाहिँ हेपाइ खानु पऱ्यो भनेर चाहिँ एउटा हाम्रो संस्कृति र एउटा सामाजिक जागरण हिसाबले हामी अहिलेसम्म लागि परेको छौँ र धेरै माया साथ समर्थन दिइराख्नु भएको छ। पहिलेको तुलनामा हामीले धेरै चेन्ज परिवर्तन ल्याएको छौँ। जस्तो धेरै ठाउँमा पहिलेको पार्टीहरूले कारण गर्दा, अन्य पार्टीहरूले गर्दा उहाँहरूलाई यातायात सुविधा होइन, पक्कै पनि वनभोज या पैसा दिएर, पेट्रोल पैसा दिएर आउँथ्यो। तर अहिले चाहिँ हामी देखिसक्छौँ, जस्तो हामीले पूर्वमा पनि गऱ्यो, सबै आफूले नै खुसीले नै केही कुरा राख्छ कि नयाँ विचार सुन्नु मन लागेर नै आउनु भएको छ, खुसी लागिरहेछ।
जस हामीले पनि यहाँ कार्यक्रम सिफल ग्राउन्डमा चाहिँ कार्यक्रम भइरहँदाखेरि त्यहाँनिर त्यही हर्क साम्पाङज्यूले के भन्नुभयो भने हामी अञ्जुलीमा बोकेको माटो त्यही एउटा चुनाव चिन्ह राखेको छौँ र साथै हामी कुनै पनि पार्टी होइनौँ पनि भनेर भन्नुभएको छ। साथै तपाईँहरूको झन्डा पनि छैन, नेपालकै झन्डालाई चाहिँ तपाईँहरूले युज गरिरहनु भएको छ, यो चाहिँ किन त्यसो गरियो?
यो विशेष गरी अब हाम्रो हर्क साम्पाङज्यूकै भिजन हो यो पनि। उहाँले सुरुमै हामीसँग सरसल्लाह गर्दा हामीले चाहिँ अब उहाँले प्रायः जस्तो यो विशेष गरी पश्चिममा भएको स्कुलहरूको भिडियो धेरै सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो। त्यहाँ चाहिँ सानो नानी बालबालिकाहरूले चाहिँ एकदमै फाटेको लुगाहरू लाउने, अनि भर्खर हामीले आशिका तामाङ चाहिँ देख्न सक्छौँ, त्यहाँ पनि उहाँले पनि देखाउनु भएको थियो कसरी हाम्रो बालबालिकाहरूले लाउने कपडा धरी छैन। अनि त्यत्रो करोडौँको पैसा हामी किन खर्च गर्ने, करोडौँको पैसा किन हामीले चाहिँ झन्डामा उ गर्ने? त्यो फेरि झन्डाको बोक्नु थालेपछि त्यो राष्ट्रिय झन्डाको खासै मान्छेले माया घट्दै जान्छ, एक देशप्रति माया घट्दै जाने रहेछ। अब भर्खरै एउटा पार्टी, नयाँ पार्टी उज्यालो नेपालको पनि हामीले कार्यक्रममा देखेँ, मैले पनि देखिरहेको थिएँ, खासै त्यहाँ मैले नेपाली झन्डा पनि देखेको थिएन उहाँहरूको जुन घोषणा सभामा थियो। त्यसो भन्दा चाहिँ प्रायः त्यो झन्डाको नेपाली झन्डा नै बिर्सिरहेछ कि आफ्नो त्यो भन्दा चाहिँ एउटा राष्ट्रिय हिसाबले, राष्ट्रप्रेमी हिसाबले उहाँले चाहिँ यो डिसिजन गर्नुभएको थियो। र हामीले अघि नै भने, हामीले चाहिँ भनौँ न सबैलाई मिलाएर, हामीले सबैसँग मिल्नु आएको, सबैलाई मिलाएर एउटा भ्रष्टाचार जिरो करप्सन र उत्पादनमा जोड दिँदैछौँ। र मान्छेले के भन्छ भने ढुङ्गा बोक्ने, पाइप बोक्ने मात्रै हाम्रो अभियान होइन, हाम्रो चाहिँ उत्पादनमा जोड छ। त्यो श्रम गरेपछि सबैले आफ्नो ठाउँबाट श्रम गर्नुपर्छ। जस्तो अब एउटा डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर सबैले आफ्नो आफ्नो फिल्डमा 6 दिन चाहिँ पेटको लागि गर्यो, आफ्नो काम गर्यो, व्यवसाय गर्यो, एक दिन चाहिँ शनिबार चाहिँ केही न केही चाहिँ हामी देशलाई भनेर त्यो योगदान दिउँ भनेर हाम्रो कन्सेप्टमा चाहिँ मेयर साहबकै भिजनमा यो बनेको।
यो जुन अहिलेको यो परिस्थिति छ, यो जेनजी आन्दोलन भयो होइन, त्यसपछिको यो जुन माहौल बन्यो चुनावी माहौल, त्यो माहौलमै चाहिँ अब फेरि हाम्रो पार्टी पनि जुन अगाडि श्रम संस्कृति पार्टी जुन चलिरहेको छ, भोलिको दिनमा चाहिँ जेनजीका के कस्ता मागहरू चाहिँ हाम्रो यस पार्टीले चाहिँ अगाडि बढाउँछ भन्ने कुरा थोरै जानकारी दिनुभयो।
विशेष गरी हामीले पनि जुन हाम्रो जेनजीको जुन माग थियो त्यो हाम्रो पहिलेको एजेन्डा थियो। केही कति एजेन्डाहरू जस्तो एउटा त करप्सनको त भइहाल्यो होइन, त्यसमा त हामी एकदमै जिरो टलरेन्स हुन्छ र करप्सन हाम्रो 0%मा हामी झार्छौँ। र मेन मुद्दा भनेको हाम्रो जस्तो कार्यकारी प्रमुख चुन्ने व्यवस्था जुन छ, प्रत्यक्ष कार्यकारीको चुनाव गराउने, त्यो हाम्रो पनि पहिले एजेन्डा थियो।
हजुर।
हामीले हरेक मङ्गलबारलाई जनमत मार भनेर हामीले धरानको चोक चोकमा गल्ली गल्लीमा हामीले शान्तिपूर्वक आन्दोलन गरिरहेको हो यो सरकारको लागि पहिले विरुद्ध हामी। त्यसो हुँदा चाहिँ हाम्रो यो पनि म जानकारी गराउन चाहन्छु कि पछि हाम्रो पार्टीले बहुमत, जनताले हामीलाई बहुमत दियो भने हामी पार्टी सिस्टमै कोल्याप्स गरिदिन्छौँ। किनभने हामी चाहिँ यस्तो खालको पार्टी जन्मेको छौँ कि हामीले पार्टी सिस्टमै अन्त गर्नुको लागि जन्मेको छौँ क्या। त्यसो हुँदा चाहिँ हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डा हाम्रो प्रथम हो। त्यसमा त हाम्रो श्रम संस्कृतिका अध्यक्ष तथा मेयर हर्क साम्पाङज्यूले घोषणा पनि गर्नुभएको छ। त्यो सरकारले, अहिलेको सरकारले, यो आन्तरिक हामी सुशीला कार्कीजीको सरकारले पनि त्यो चुनाव गरायो भने उहाँ भाग लिनुहुन्छ।
र उहाँ हारेको खण्डमा उहाँले त यतिसम्म घोषणा गर्नुभएको छ कि उहाँ हारेको खण्डमा एक वर्ष जो उहाँ हार्यो भने एक वर्ष उहाँ घरमा काम गर्ने हिसाबले एउटा भनौँ न काम गर्नु बस्नु सक्नुहुन्छ, एउटा नोकरको हिसाबले भनौँ न उहाँले घोषणा गर्नुभएको छ। त्यस्तो खालको उहाँ यति देशप्रति माया छ, किनभने जुन एउटा हाम्रो सरकारमा है तालाटुली सरकारमा एउटा खुट्टा एउटा कुर्सीको एउटा खुट्टा एउटा पार्टीको अर्को गर्दा चाहिँ जुन अस्थिर हाम्रो राजनीति भयो, त्यति नै ठुलो हाम्रो देशमा दुर्घटना जुन एउटा जहिले पनि विकास नहुने, किनभने त्यसको हामीले स्वयं भोगेको छौँ कि हर्क साम्पाङज्यू हामी जहिले पनि हाम्रो पानीको एजेन्डाले जहिले पनि हामी सिंहदरबारमा जान्थ्यो, पटक पटक हामीले चिठी दिँदा एउटा ज्ञापन पत्र बुझाउँदा बजेट माग्दा घरि एउटा मन्त्री हुने, तर 4-5 महिनापछि अर्को मन्त्री हुने, त्यस्तो दुर्भाग्य हुँदा चाहिँ कहिले पनि यो सरकारले चाहिँ यो नेपालमा जबसम्म स्थिर सरकार हुँदैन 5 वर्षसम्म एउटै सरकारले चलाउनुपर्छ। त्यसो भने कार्यकारी प्रमुखले चलायो भने विज्ञहरूबाट मन्त्री बनाउने र सांसदहरूबाट मन्त्री नहुने, यस्ता धेरै कुराहरू चाहिँ हाम्रो घोषणापत्रमा पनि छ। त्यसो हुँदा चाहिँ जेनजीमा धेरै त्यो पनि छ र हाम्रो सरकार भएपछि हामीले त छुट्टै जेनजी आयोग पनि एउटा गठनको आज मेयर साहबले पनि भन्नुभयो, त्यो हाम्रो घोषणापत्रमा पनि छ।
अघि घोषणा पनि गर्नुभएको थियो उहाँले।
हामीले जेनजी आयोग छुट्टै गठन गर्छौँ र जेनजीकै समावेशीमा उहाँ पनि हाम्रो सरकारमा समावेश हुनुहुन्छ। भोलिका दिन हाम्रो क्यान्डिडेटदेखि लिएर जति पनि मन्त्रीहरू हुन्छ विज्ञहरू, त्यसमा पनि हामीले जेनजीबाट पनि त्यसको कति पर्सेन्ट चाहिँ हामीले जेनजीलाई पनि सहभागी गर्ने हाम्रो त्यो घोषणापत्र छ।
अब भोलिको दिनमा यो जसरी श्रम संस्कृति पार्टी अगाडि बढेर चाहिँ हर्कजी चाहिँ प्रधानमन्त्री हुनुभयो भने देश परिवर्तन हुन्छ र देशमा केही एउटा नयाँ शैलीहरू आउँछ भन्ने चाहिँ हामी त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो।
त्यो त 100% हो। एकचोटि जनताले चान्स दिनुभयो, उहाँले यतिसम्म उहाँ जति मैले भने नि उहाँ जति इमान्दार र आँटी मान्छे, जस्तो उहाँले त घोषणा गरिदिनु भएको छ, जस्तो म त उहाँ त नागरिक जनताले काम गर्नु सकेन भने उहाँले नागरिकता त्यागेर यो देशै सदाको लागि छोड्नुहुन्छ 5 वर्षमा भनेपछि यत्रो वर्ष त हामीले 70 वर्षसम्म त अरूलाई चान्स दियो भने पटक पटक होइन कतिचोटि प्रधानमन्त्री भइसक्यो, उहाँले एकचोटिको लागि चाहिँ उहाँलाई सम्झेर उहाँको इमान्दारी, उहाँ एकदम माटोलाई प्रेम गर्ने भूमिपुत्र हर्क साम्पाङजीलाई सम्झेर र राम्रो राम्रो क्यान्डिडेटहरूलाई तपाईँले चुज गरेर उहाँलाई चान्स दिनु होला।
नागरिकता त्याग्छु भन्नुभएको थियो।
पक्कै पनि अहिलेसम्म हाम्रो जुन हामीले साथ सपोर्ट दिइरहेछ, मलाई लाग्छ आउने चुनावमा धेरै नै हामीले सिट बहुमती हामीले लाउन सक्छौँ। त्यही भएर चाहिँ जनताले माया दिएर उहाँलाई एकचोटि प्रधानमन्त्री हुने ठाउँमा पुग्नुभयो भने पक्कै पनि देशमा धेरै कायापलट हुन्छ र पक्कै पनि हाम्रो पनि जुन जेनजीहरूसँग जुन यो सरकारमा पनि उहाँलाई नै गृहमन्त्रीसम्म चाहिँ उहाँ हुनु नै भएको हो। यो चाहिँ अस्ति हामी काठमाडौँ हुँदा सुदन गुरुङहरूसँग लगायत टिमसँग हामी पनि भेटघाट भएको थियो हाम्रो, र सुदन गुरुङजीले पनि उहाँलाई अन्तिम चरणमा उहाँले नै गृहमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा थियो, तर केही कारणले
कहीँ कतै यो जुन आन्दोलन पछिको यो अन्तरिम सरकार छ यो बनिरहँदाखेरि चाहिँ हर्कजीलाई पनि मन्त्री बन्ने एउटा ठाउँ चाहिँ पाएको, तर कुनै एनजिओ आइएनजिओसँग गएर चाहिँ आफूले घुँडा टेक्नु पर्ने जस्ता कुराहरू पनि बाहिर निस्केका थिए। त्यो कुरा चाहिँ के होला सर?
त्यो कुरा चाहिँ हामी यस्तो हो, पहिले हामी ठ्याक्कै आउने बित्तिकै होइन हामी आउने बित्तिकै आर्मी चिफलाई भेटेको थियो हामीले यता हेडक्वार्टरमा।
उहाँले मान्नु पनि भएन, घुँडा टेक्न मान्नु भएन।
त्यहाँ चाहिँ उहाँले सिधै भन्नुभएको थियो तपाईँहरूको नाम आएको थियो तर सुशीला कार्कीजी भइसक्नु भएको थियो भन्नुभएको थियो। त्यही भएर हामी त्यहाँ धेरै बसेन, 10-15 मिनट मात्रै मिटिङ भएको थियो। तर पछि सुदन गुरुङसँग लगातार मिटिङ हुँदा चाहिँ गृहमन्त्री चाहिँ हुनैपर्छ भन्नुभएको थियो। तर गृहमन्त्री हुँदा चाहिँ अलिकति इन्डियन एम्बेसीको डेलिगेट्सहरूसँग भेट्नुपर्ने, उहाँको इन्डियन एम्बेसी जानुपर्ने लगायत केही त्यस्ता कुराहरू आएपछि र बालेनजीले पनि पछि समर्थनमा गरेपछि आफ्नो बालेनजीले चाहिँ अलिकति पछि उहाँ कन्ट्याक्टलेस हुनुभयो। उहाँ चाहिँ पहिला हामी रेगुलर कन्ट्याक्टमै थियो हाम्रो टिमसँग, र उहाँ पनि कन्ट्याक्टलेस भएपछि बालेनजीको टिमले कन्ट्याक्टलेस भएपछि उहाँकै सल्लाहकार चाहिँ गृहमन्त्री भएपछि चाहिँ मेरो हिसाबले श्रम मन्त्री र खानेपानी मन्त्रीको लागि चाहिँ बस्नु कि बस्नु परेको थियो यो सरकारमा, तर उहाँ चाहिँ मान्नु भएन, किनभने गृहमन्त्रीसँग दियो भने चाहिँ काम गर्नु सकिन्छ, अलिकति यो चुनाव पनि राम्रोसँग गराउन सकिन्छ र अहिलेको सिनेरियोमा देशमा ठुलो परिवर्तन गर्नु सकिन्छ भन्ने उहाँको चाहना थियो। तर त्यो अरू मन्त्रीले चाहिँ नलिने भन्ने नै भएको कारणले नलिएको।
बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो एकदम चर्चामा पनि आएको थियो है, हर्क साम्पाङज्यूलाई नै तोकेर तपाईँ मलाई त्याग गरिरहनु, घृणा गरिरहनु, म तपाईँलाई माया दिइरहन्छु भन्ने खालका यस्तै केही शब्द थिए। मैले ठ्याक्कै त्यो शब्द चाहिँ बिर्सेँ। त्यो चाहिँ के कुरा होला?
होइन, त्यो त अब यस्तो हो, त्यो त अब यस्तो हो, उहाँ आफै अहिले एक्सपोज हुँदै जानुभयो। उहाँमा एउटा नेतृत्व नदेखिने एउटा उहाँमा हिम्मत पनि भएन, किनभने जेनजीको पहिलो चोसी उहाँ थियो, अनि पहिलो चोइस उहाँ नभएपछि उहाँ ब्याकअप हुनुभयो।
हो,
त्यसले गर्दा जेनजीलाई जो ठुलो आशा थियो, त्यत्रो बलिदान भएको, शहीद भएको हाम्रो युवाहरू, त्यत्रो उहाँमाथि उहाँले घात गर्नु भयो, धोका दिनुभयो भन्नु, अनि त्यत्रो उहाँले अगाडि बढ्दा चाहिँ कम्तीमा हर्क साम्पाङजीलाई म सपोर्ट गर्न सक्छु, हर्क साम्पाङजीसम्म छ त्यो क्षमता भन्दा चाहिँ त्यो पनि उहाँले साथ दिनु भएन। त्यसै कारण चाहिँ अब उहाँको अब विदेशहरूसँग अलिकति शक्तिसँग चलखेल छ कि भन्ने बुझिन्छ र त्यसै कारण चाहिँ उहाँ एक्सपोज हुँदै जानुभयो, उहाँले अब जनताले चिन्दै जानुभयो, पत्याउनु छोड्यो। त्यसै कारण चाहिँ उहाँले अब अलिकति त्यो एउटा भनौँ न पब्लिसिटी स्टन्ट गरेको हो, त्यो खासै त्यसले अब त्यसलाई हामीले वास्ता गर्दैन। अब चाहिँ
भनेपछि जे होस् त्यो एउटा स्ट्याटस मात्र थियो।
उहाँ त स्ट्याटसमा थियो, उहाँले सपोर्ट गर्ने भए त पहिले गरिराख्नुहुन्थ्यो नि।
हर्कजीले गरिरहनु भएको काम कार्यहरू छ होइन, त्यसमा लगभग हरेक ठाउँमा जाँदाखेरि चाहिँ हरेक आमसभामा चाहिँ धेरै बाक्लो उपस्थितिहरू छ। यो हिसाबले चाहिँ तपाईँहरूले के बहुमतले नै जित्छु भन्ने एउटा आशा भरोसा के छ?
हामी त बहुमतै दिन्छ हामीले जनताले। त्यही भएर यस्तो हो, फेरि हर्क साम्पाङ भनेको एउटा जननेता, एउटा सबैसँग उहाँको दुःख बुझ्ने खालको नेता हो। सबैसँग उहाँले के उहाँको स्टाइल, लिभिङ स्टाइल पनि के छ भने उहाँ र हाम्रो पनि हाम्रो मान्यता के छ भने जस्तो धेरै कुरामा हामीले चाहिँ भोलिका दिन पनि एउटा सादगी जीवन नै अपनाउने, जस्तो किन देशको हालत यस्तो छ। तर पछिल्लो समय जस्तो देखे समाजवाद आए, के के आए, के के वादहरू आए, तर उहाँले आफ्नो मात्रै ठाउँमा गएपछि आफ्नो र आफ्नो परिवार, आफ्नो कार्यकर्ताहरूलाई मात्रै उँभो लाउने काम गरे होइन, समाजको त अब भन्न खलीबली नै मान्थे। त्यसो हुँदा चाहिँ
नामको मात्र समाजवाद भयो।
हाम्रो चाहिँ के छ भने भोलिका दिन जस्तो अब हामी नेपाली हर्क साम्पाङज्यूले त घोषणा गर्नुभएको छ, जस्तो हामी नेपालमै उपचार गर्ने, विदेश नजाने लगायत हामी जहिलेसम्म देश गरिब रहन्छ हामी पनि कहिले कसरी नेता चाहिँ गरी के भन्छ पैसावाला हुन्छ। त्यही भएर हामी चाहिँ सादगीमा, जहिले सादगीमा विश्वास गर्ने भएर हामी चाहिँ त्यो खालमा हिँडिरहेको छौँ। र हामी हरेक हरेक ठाउँ ठाउँमा गएर हाम्रो अहिले पहिलो चरणको घोषणापत्र त भयो, तर हामी ठाउँ ठाउँमा गएर गरिब जनताहरूसँग भेटेर सबैको धारणा, विचार, आवश्यकता, जनताको चाहना, आवश्यकता अनुसार चाहिँ हामी अब घोषणापत्र पनि संशोधन गर्दै जान्छौँ। त्यसो हुँदा चाहिँ भोलिका दिन हामी त्यस्ता खालमा हिँडिरहेको छौँ। त्यो कारणले जनताले माया गरिराख्नु भएको छ र हामी बहुमत ल्याएर पक्कै पनि के न के चाहिँ के भन्दा पनि ठुलो ठुलो परिवर्तन ल्याउँछौँ।
यो मेरो प्रश्न नभएर सायदै 3 करोड जनताकै प्रश्न होला। एउटा सानो प्रश्न सोध्न चाहेँ, अहिलेसम्म जतिपय नेताहरू चाहिँ माथिल्लो तहमा पुग्नु भएको छ, उहाँहरू चाहिँ जुनै जोगी आए पनि कानै चिरेका भन्ने एउटा होइन उखान पनि छ, त्यही उखान जस्तै हुनुभएको छ। भोलिको दिनमा हर्क साम्पाङ आउनुभयो भने चाहिँ त्यो खालको चाहिँ जनताले बोल्नु पर्दैन, त्यो उखानलाई बिर्सिँदा हुन्छ।
होइन, त्यो यस्तो हो, अरू त यस्तो हो, अरू त टेस्टेड फेलियरहरू हो। हर्क साम्पाङ चाहिँ अब टेस्टेड मान्छे हो। उहाँले 4 वर्ष, उहाँ फेरि अहिले 4 वर्ष धरान नगर पनि चलाइराख्नु भएको छ, लगभग 4 वर्ष हुन लाग्यो। उहाँले जति धरानमा काम गर्नुभएको छ त्यसले हामीले बुझिन्छ कि भोलि भविष्य दिन पनि उहाँले त्योभन्दा उहाँलाई धरान लगायत अब देशकै जिम्मा दियो भने उहाँले चाहिँ धेरै नै सुधार गर्नुहुन्छ र हाम्रो अर्थतन्त्र बलियो हुन्छ पक्कै पनि। र हाम्रो आउने दिनमा हामी पनि एउटा जुन खालको हामी कम्पिटिसन गर्न सक्छौँ अरू डेभलप कन्ट्रीहरूसँग, त्यो पनि हामी सक्छौँ। र उहाँले धरानमा जुन इक्जाम्पल देखाउनु भएको छ, श्रमदान लगायत त्यहाँका जसरी नगर चलाइराख्नु भएको छ उहाँले, जसरी त्यहाँ करप्सन उहाँले कन्ट्रोलमा लाउनु भएको छ, त्यसै पर्यटनको हिसाबले
धरानमा हर्क साम्पाङज्यू मेयर हुनु भइसकेपछि आएका केही परिवर्तनहरू हाम्रो जनतामा थोरै खुलाइदिनु न।
मुख्यतः हामीले अब श्रम संस्कृति पार्क बनाएको छौँ। त्यहाँ चाहिँ हामीले धेरै आम्दानी छ हाम्रो होइन, वार्षिक अस्ति नै 1.5 करोड जति थियो, त्यो चाहिँ एउटा वाडाको बजेटभन्दा पनि धेरै छ। र आउने सालमा चाहिँ हामी त्यो लगभग 2 करोडभन्दा बढी हुँदैछ त्यहाँको आम्दानी। त्यसले के हुँदैछ भने त्यसले चाहिँ नगरलाई आम्दानी भएर कतै न कतै त्यही आम्दानीले बाटोघाटो ड्रेनहरू बन्छ। त्यसले गर्दा चाहिँ एउटा त्यसले पनि के बुझिन्छ भने हामीले पर्यटनलाई पनि नेपाल भनेको कृषि र पर्यटनको हिसाबले दुईटामा मात्रै ध्यान दियो भने हामीले आगामी दिनमा यो देशमै ठुलो हामीले आर्थिक हाम्रो अर्थतन्त्र बलियो हुन्छ। त्यो कारणले उहाँले त्यो गर्नुभयो। र तपाईँको गोराहरूले लगायत अब विदेशी युकेको इन्जिनियरहरूले पनि डिपिआर गरेर यो चाहिँ पोसिबल छैन भनेको बोकाको पानी त्यत्रो टाढोबाट 45 किलोमिटर टाढोबाट हामीले ल्याएको छौँ, श्रमदानबाटै ल्याएको छ। त्यो पनि जनताकै सहभागिता छ, जनताले नै सहयोग गर्नुभएको छ। र लगभग उहाँले 1 अरबभन्दा बढी त उहाँले विभिन्न खानेपानी ट्याङ्की लगायत त्यस्ता धेरै कुराहरू चाहिँ तपाईँको धरानलाई जोडिदिएको छ। तर उहाँले के उहाँको मार्फत हामीले धरानलाई त्यो हामीले सहयोग गर्नु मिल्यो, हाम्रो अवसर जुर्यो, उहाँ एउटा माध्यम हुनुभयो। तर धरानले जुन खानेपानीमा एउटा सुधार भएको छ र त्यहाँ एउटा सम्पत्ति जुन जोडेको छ त्यसले पनि अहिले धरानमा के छ भने एउटा जुन आश गरेको थियो उहाँले त्यस्तो काम गरेपछि चाहिँ सबै नेपालीहरूले चाहिँ उहाँले माया साथ सपोर्ट दिइराख्नु भएको छ र आगामी दिनमा धेरै नै परिवर्तन हुन्छ, यो चाहिँ म ग्यारेन्टी नै दिन्छु।
जसरी धरानलाई चाहिँ एउटा सुन्दर बस्ती बनाइएको छ, अहिले सुन्दर नगरपालिका बनाइएको छ, त्यस्तै गरी उहाँले चाहिँ कुनै एउटा उचित माथिको पदहरू पाउनुभयो भने या प्रधानमन्त्री नै हुनुभयो भने चाहिँ देशलाई चाहिँ विकास हुन्छ भन्ने हामी ढुक्क रहौँ। हजुरहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।